कुनै नेपाली बेच्ने, आफ्नै छोराछोरीलाई बाहिर पठाउने, त्यो पठाउँदाखेरिको कट खाएर बस्ने त्यस्तो मान्छेलाई चाहिँ नि हामीले कुनै पनि पोजिसनमा स्वीकार गर्न सक्दैनौँ। त्यो जुन तपाईँले भन्नुभयो नि त्यो आशा, म तपाईँलाई करेक्ट गर्नु भनिदिन्छु, त्यो आशा लिएर हामीले सदनमा अवरोध गरेको होइन, यो नेपाली जनताको आवाज हो र त्यो आवाजको लागि त हामी लड्छौँ।
भनेपछि सदन अवरुद्ध कायमै गर्नुहुन्छ। गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भनिरहनु भएको छ सत्तारूढ दलले।
हाम्रो एकदम क्लियर छ होइन, ठुलोलाई त्यो के भन्छ चैन सानोलाई ऐन भनेर, यो ऐन मात्रै होइन, पार्लियामेन्टमा पनि त्यही लागू हुनुपर्छ। हामी त फर्स्ट टाइम आएको होइन, हामीले सिक्यौँ त लास्ट इयर के भयो भनेर। अब त त्यो प्रोसेस त त्यही प्रक्रियामा जाने होला नि त। उहाँले हामीलाई लागू गरेको कानुन त, हामीलाई लागू गरेको संस्कार त आफूमा पनि लागू हुन्छ कि भनेर, होइन भने त पोलिटिसियन्सहरू त झुटो बोल्ने मात्रै रहेछ, आफूलाई पढ्दाखेरि चाहिँ नि सबै हुने, आफूलाई पढ्दाखेरि त्यो त उहाँहरूमा पनि नैतिकताको प्रश्न तेर्सिन्छ। तर उहाँहरूलाई नैतिकताको यो घडी देखाएर बस्नको लागि उहाँहरूले हेर्न चाहनु भएको छैन होइन। त्यसैले यो म नैतिकताको धरातलमा भन्दा पनि यो मानवताको धरातलमा उठेर यो सदन अवरुद्ध हुन्छ। उहाँहरूले चाहेको जस्तो राज्यको संयन्त्र प्रयोग गरेर नेपालीहरू बेच्नेलाई केही नगर्ने होइन, अझ के भन्छ यो त सङ्गठित तस्करी हो नि त। सङ्गठित अपराधमा त उहाँलाई 77 जिल्लामा मुद्दा चलाउनुपर्छ।
हस्, धन्यवाद।
गृहमन्त्रीलाई 77 जिल्लामा मुद्दा चलाउनुपर्छ त्यसो भए मान्यज्यू?
हस्, नमस्ते। पर्दैन त। तपाईँले सो हेर्नुहोस् न, हामीलाई सिकाइएको के हो, पत्र पत्रिकामा आइसकेपछि चाहिँ नि ठ्याक्क प्रहरी भनेको राज्य प्रशासनले थुनामा लिएर अनुसन्धान गरेर विभिन्न जिल्लामा मुद्दा दर्ता गर्ने भन्ने त नजिर छ नि होइन। हामीलाई सिकाइएको त त्यही नै हो नि होइन, त्यही नै न्याय हो भनेर हामीलाई सिकाइएको हो नि त। त्यो हो भने त नेपालको कुन चाहिँ पो जिल्ला होला जसबाट चाहिँ नि हाम्रो यो भिजिट भिसामा नगएको होला त होइन। त्यो भिजिट भिसामा गएको कट त खाएको होला नि त होइन। भनेपछि त ठ्याक्कै होइन, हामीलाई जे न्याय हो भनेर सिकाएछ, ल त्यही न्याय देऊ भनेको हामीले पनि त्यो हाम्रो पनि न्यायको माग हो होइन। पक्राउ गर्नुहोस् होइन, सङ्गठितमा 90 दिन राख्न मिल्छ 90 दिन राख्नुहोस्, अनुसन्धान गर्नुहोस्, हरेक जिल्ला जुन जुन जिल्लाबाट भिजिट भिसाबाट बाहिर गएको छ त्यो कट लिएर त्यो सबै जिल्लामा मुद्दा ठोक्नुहोस् सरकारले।
राजीनामा नदेऊ भन्ने सरकारका दुई प्रमुख नेताले राजीनामा जसरी गृहमन्त्रीलाई नदेऊ भनेर दबाब दिएका छन्।
त्यो आइसक्यो।
जस्तो अर्को कुरा पनि मैले जोड्न चाहेँ, गृहमन्त्रीले योभन्दा अगाडि तपाईँका सभापति गृहमन्त्री छँदाखेरि नैतिकताको पाठ सिकाएर तपाईँ अनेक सायरी भनेर पनि तपाईँले सुन्नुभएको होला। अहिले तपाईँकै पार्टीका गृहमन्त्रीको राजीनामा मागेर बनेका गृहमन्त्रीको नैतिकतालाई यहाँले कसरी हेर्नु भएको छ अहिलेको रूपमा चाहिँ? त्यो सम्झना छ उहाँले हिजोको दिनमा पढाएको पाठ?
हेर्नुहोस्, नैतिकता भनेको एउटा आफ्नो ब्रह्मले दिने काम हो होइन। अर्को चाहिँ नि अरूले के भन्छ भनेर त्यो कानुनको डन्डा अगाडि तर्सेर बस्ने एउटा लाइन हो। मैले पटक पटक भनिरहेको छु, त्यो कानुनको छडी देखाएर देखाउने नैतिकता र कसैले नहेर्दाखेरि आफ्नो ब्रह्मले भनेको देखाउने नैतिकता, त्यसमा फरक हुनु हुँदैन होइन। त्यसैले त्यो नैतिकताको प्रश्न उहाँले जवाफ दियोस् होइन, त्यो मैले दिँदिनँ। त्यो त यो प्रश्न ठ्याक्क तपाईँले उहाँलाई सोधिदिनु, तपाईँको नैतिकता बाँच्या छ कि छैन, तपाईँले भनेको कुरा तपाईँलाई लागू हुन्छ कि हुँदैन भनेर।
तर अर्को रोचक कुरा के छ भन्दाखेरि गल्ती गृहमन्त्रीले गरे होइनन्, गल्ती कर्मचारीले गरे। कर्मचारीले गल्ती गरिरहँदाखेरि गृहमन्त्रीले चाहिँ राजीनामा किन दिनुपर्ने भनेर काङ्ग्रेसका सांसदहरूले अहिले चर्को आवाज उठाएका छन्। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
यो त हामीले पटक पटक सदनमा पनि सुनेका छौँ, देखाए पनि छौँ, ठुलो माछा भर्सेस सानो माछा होइन। समस्या पर्यो यो कर्मचारीहरू मात्रै जान्छ सबै प्रकरणमा, राजनीतिक कर्मीहरू जाँदैनन्, अनि यस्तै किसिमले देश चल्दै जान्छ त, यो हामीलाई स्वीकार्य छ। यो क्लियरली तपाईँले जुनसुकै यो प्रहरीसँग कुरा गर्नु, रिटायर प्रहरीसँग कुरा गर्नु, सुरक्षा निकायमा यो माथिबाट आशीर्वाद नभइकन सम्भव छैन। मलाई जहाँसम्म लाग्छ यो मैले सुरुवात स्टेटस लेखेको पनि हो, यो भिजिट भिसा प्रकरण भन्ने छोड्नुहोस् क्या, यो मानव तस्करी हो। यो मानव तस्करीमा सहसचिवलाई अनुसन्धान गर्नलाई अख्तियारले छापा मार्छ भने त्यो सहसचिव भने त तपाईँको ब्युरोक्रेसीको मुख्य सचिव, सचिव, सहसचिव, त्यो लेभलको मान्छेलाई माथिको छाया छत्र छाया नभइकन यो गर्न सम्भवै छैन होइन। अनि उहाँहरू कहाँ कहिलेदेखि चाहिँ नि हुनुभयो त न्यायाधीश, यो कर्मचारीले गरेको गल्ती हो, यो गल्ती हो। हाम्रो एपिएफको रिपोर्ट, एपिजीको यो ग्रे लिस्टमा हामी परेको एउटा कारण यो पनि हो। हेर्नुहोस्, यो बुझ्नुपर्छ।
गृहमन्त्रीले बोल्न पाउनुहुन्छ पाउनुहुन्न, दिनुहुन्छ दिनुहुन्न यहाँहरूले?
ए यो त एकदम क्लियर छ, हामीलाई जे पाठ त्यहाँ सदनमा सिकाइएको थियो त्यो हामीले सम्झेका छौँ है।
भनेपछि अग्रजहरूको आदेश पालना गर्नुहुन्छ, त्यसो भए उहाँहरूले सिकाएको पाठको पालना गर्नुहुन्छ।
होइन हजुर, संस्कार एउटा जुन छ नि होइन, बोल्न पाउने अधिकारको लागि जति लड्नु परेको थियो त्यो उहाँहरूले सम्झिनुपर्छ।
हस्।
हस्।
दैनिक उठाइएको करोडौँ रकम एउटै घरमा मात्रै छैन।
अब उच्च स्तरीय छानबिन गरे पश्चात ती दैनिक उठाइएका करोडौँ रकमहरू कुन कुन घरमा कसरी बाँडिएछसम्म अनुसन्धान हुनुपर्छ, त्यहाँसम्म पुग्नुपर्छ।
त्यो त्यही भएर हो गृहमन्त्रीले राजीनामा नदियो हामी छौँ भन्न खोजे।
जोगाउन खोज्या, जोगिन खोज्या, लुकाउन खोज्या, लुकाउन खोज्या, प्रष्ट कुरा।
तर तपाईँहरू त युवाको पार्टी भनिन्छ, हेर्नुहोस् त देशभरिका युवाहरू आज ठगिएका छन् भिजिट भिसाको नाममा।
त्यसैका लागि हो यहाँ सदनभित्रको आन्दोलन, हामी छोड्नेवाला छैन।
विशेष गरी अब आज पनि संसद अहिले पनि अवरुद्ध छ। सभामुखको कुरा सुनिसक्नु भएको छ, गृहमन्त्रीलाई बोल्न दिउँ भन्ने कुरा छ। यसमा चाहिँ यहाँको धारणा के छ? गृहमन्त्रीलाई बोल्न दिएर मात्रै सुचारू गर्ने हो कि या राजीनामा मागेर गर्ने हो?
उहाँले बयान दिने हो, बोल्ने होइन। अख्तियारमा गएर बयान
भनेपछि गृहमन्त्रीलाई संसदमा बोल्न दिनुहुन्न त्यसो भए?
दिँदैन, दिँदैन। यति संवेदनशील विषय, यति जटिल विषय, आम नागरिक जो यो देशमा पाखुरा बजार्न नपाएर, पसिना चुहाउन नपाएर, रोजगारी बेरोजगार बनाएर अनि त्यहाँबाट पठाउँदाखेरिको भिजिट भिजा छैन, त्यो भिजिट भिजाको नाउँमा पठाएर अनि त्यो पठाउँदाखेरिको लुटपाटको विषय को गएको? दाल भात घरमा दाल भातको जो गर्ने वर्ग गएको हो। एउटा बच्चालाई राम्रो स्कुल पठाउन सक्छु कि भनेर गएको, उसको पकेट काटिएको कुरा हो, उसको पकेट काटिएको कुरा हो। एकजना दुईजना होइन, हजारौँ लाखौँ मान्छे। अनि त्यति संवेदनशील विषयमा दुई तिहाईको दम्ब देखाएर जुन किसिमको रवैया सरकारले देखाएको छ, अनि त्यहाँबाट अनि व्यवस्थाका हुन्छ नि त चिन्ता त गजब, मलाई यो पो लाग्छ त व्यवस्थाको बेसमारी चिन्ता चाहिँ यही बेला गरिन्छ। फेरि व्यवस्थाको चिन्ता भए त गरे हुन्थ्यो नि त राजीनामा। त्यही व्यवस्थाको यो लुटधन्दा अहिले भनिनँ, 48 सालदेखिको दृष्टान्त बताइन तपाईँलाई, यही बिचमा होइन, संसारभरि हाम्रो अध्यागमन कार्यालय र अध्यागमनसँग सम्बन्धित विषयमा बेइज्जती कमाउनु परेको यही बिचको 48 यताको यही 35 वर्षमा होइन। अनि व्यवस्थाको चिन्ता चाहिँ, व्यवस्थाको चिन्ता भए मान्छेले त कारवाही गर्नुपर्छ, बर्खास्ती गर्नुपर्छ गृहमन्त्री।
मान्यज्यू, अब काङ्ग्रेस एमाले भनिरहेको छ छानबिन पनि हुँदैन, राजीनामा पनि हुँदैन।
हामी भनिरहेछौँ छानबिन नि गर्नुपर्छ, राजीनामा नि गर्नुपर्छ।
अब यो कसरी हुन्छ त निकास? तपाईँहरूले भन्नुहुन्छ
निकास यहीँ आन्दोलन छौँ, हामी आन्दोलनरत छौँ, सदनमा आन्दोलन चलेको छ, त्यो आन्दोलनको सम्बोधन, आन्दोलन सदनभित्र आन्दोलन,
त्यो पनि हुन्छ, त्यस्तो पनि हुन्छ।
त्यो के त हामीले गरेका के त, हिजोको नाराबाजी के त?
भनेपछि तपाईँहरू ब्याक हट्नुहुन्छ कि या सरकारले जे जे गर्यो त्योभन्दा एक कदम अगाडि बढेर अग्रसर हुनुहुन्छ?
यो विषय छोड्ने विषय नै छैन। यो विषयको तथ्यमा
रास्वपा ब्याक हट्दैन त्यसो भए?
किन हट्नु परेको छ? हट्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन,
होइन, होइन भनेदेखि किन छोड्नुपर्छ? सबै मिडिया जगत पेल्न त त्यो छ नि त सङ्ख्या, त्यो सङ्ख्याले कति बेरसम्म पेलिँदो
तर सरकारले त पेल्न खोजिरह नि त।
हिजो
रहेछ हामी
होइन, 20 जनाको सङ्ख्याले पुग्छ र?
सत्तापक्षकै मान्यज्यूले के भन्नुभयो भने,
सङ्ख्या आवाज बन्द गर्नको लागि 20 जना पर्याप्त छ। अहिले बन्द गर्न यिनीहरू सक्दैन।
सत्तापक्षकै मान्यज्यूले तपाईँको पार्टी सभापति आफू त्यस्तो काण्डमा परेपछि, प्रकरणमा परेपछि त्यो प्रतिशोध हो
अहिले मैले तपाईँ अलिक ढिलो भन्नुभयो, अहिले मैले भनिसकेँ, अहिले नै मैले जोडिसकेँ पार्टी सभापतिको सन्दर्भमा ठ्याक्कै होइन होइन होइन, पर्खिनुहोस्, त्यहाँ मुद्दा हेर्नुहोस्।
होइन, त्यो हो। ठ्याक्कै भन्नु त, ठ्याक्कै
उहाँ पदमा नरहेको बेलामा एक पदमा हुनुहुन्थ्यो, गोर्खा मिडियामा काम गर्दा पदमा हुनुहुन्थ्यो कहीँ, गोर्खा मिडियामा काम गर्दाको बखतको त्यहाँको विषय लिएर आएर सदनमा जुन बवन्डर मचाइयो र छानबिन समिति बन्दै गर्दा छानबिन समितिको के को लागि बनाइएको थियो, रकम ऋण हिनामिना भनेर बनाइएको त्यो अनुसन्धान गर्न बनाएको समिति होइन त्यसले। त्यो समितिको 449 नम्बरको पेजमा प्रश्न लेखेको छ रकम ल्याउन सहभागिता छैन भनेर। त्यो भन्दा भन्दै कसरी अभियोजन गरियो, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध लगायतका विषय अहिले आएर अनि अहिले बहालवाला गृहमन्त्रीले 6 महिनासम्म यो ऱ्याकेट चलाएर पदको दुरुपयोग गरे विषय हो यो। कहाँ उस्तै हो, त्यो प्रतिस्रोत हो, यो दुरुपयोग हो,
यो दुरुपयोग हो।
सबैले बुझेका छन् यो कुरा, यो दुरुपयोग हो।
आज नैतिकताको पाठ सिकाउने गृहमन्त्रीलाई अब कसले सिकाइदिने हो पाठ?
अब यस्तो हो, त्यो सबैले सामाजिक सञ्जालमा हाल्नु भएको छ, उहाँको नम्बर पत्ता लाएर चाहिँ उहाँकै वाट्सएपमा पठाइदिए हुन्छ पोहोर सदनमा बोलेको कुरा, अनि अलि सम्झिनुहुन्छ कि हामीले त यहाँबाट बोलेको सुन्नु भएन, शिशिर दाइले हिजो भन्नुभएको थियो अहिले सुन्नु भएन। अब सबैले त्यो चाहिँ त्यो भिडियो उहाँकै वाट्सएपमा पठाइदिउँ न पोहोरको, केही पनि छैन, भन्नुपर्ने सुन्नुपर्ने सुन्दै सुन्दैन के भन्ने।
सत्ता पक्षलाई के छ यहाँको भनाइ प्रधानमन्त्रीलाई?
जति दिन संसद हाम्रो बन्द भयो, यो बिचमा एउटा विषय अत्यन्तै व्यापक सामाजिक सञ्जालमा समाचारहरूमा व्यापक तरिकाले आयो। भिजिट भिसामा जानेहरूलाई चाहिँ एकदम लाखौँ लाख पैसा असुलेर उनीहरूलाई चाहिँ गैर कानुनी तौरबाट पठाउने भन्ने खालको कुराहरू आयो र त्यो पठाउने कार्यमा चाहिँ गृह मन्त्रालय मातहत रहेको कर्मचारीको ठुलो संलग्नता भन्ने कुरा प्रमाणसहितै लगभग लगभग अब आइसकेको अवस्था छ। अनि फेरि उहाँ पात्रको बारेमा अहिले मात्रै होइन, विगतका दिनहरूमा पनि धेरैवटा विवादास्पद निर्णयहरूमा, विवादास्पद विषयहरूमा उहाँ मुछिएको भन्ने कुराहरू पनि आइसकेको छ। अनि अब यो को मातहत पर्ने मन्त्रालय भन्दा गृह मन्त्रालय मातहत पर्नु हो। र यो भइरहेको विषय चाहिँ एकजना व्यक्तिले मात्रै गर्ने होइन, यो समग्र प्रक्रियामा धेरै मानिसहरूको संलग्नता हुन्छ, धेरै मानिसहरूको संलग्नता छ। ठुलो सञ्जाल, ठुलो गिरोह नै लागेर त्यसरी मानिसहरूलाई चाहिँ लाखौँ लाख पैसा असुली गरेर पठाउने भन्ने खालको समाचारहरू आइरहेको छ। यो विषय के हो भन्ने कुरा चाहिँ हामीले स्पष्ट थाहा पाउनु पर्यो। को को मान्छे चाहिँ संलग्न भएका छन् थाहा पाउनु पर्यो। त्यो संलग्न भएका मानिसहरूलाई कारवाही गर्ने वातावरण हुनु पर्यो। गृह मन्त्रालयले यसमा
निस्किरहनु भएको छ गृहमन्त्रीज्यू।
संसदमा बोल्नु दिएन नि मान्छे, यसमा के भन्नुहुन्छ मन्जु? ठ्याक्कै आउँछ नि यार, बोल्दै होला कुरा।
के भन्नुभयो भने तपाईँले पार्टी सभापति माथि जुन प्रकारको तपाईँहरूले भनिरहेको प्रतिशोध त्यसैको बदला लिन मात्रै राजसपाले यो गरिरहेको हो, राजसपाको आज प्रमुख कारण यही हो भनेर उहाँले आज अहिले भर्खरै यही रोशनबाट भनेर जानुभएको छ। यसलाई के भन्नु छ?
त्यो त हामीले पहिल्यै भनेको हो नि, राजनीति भनेको यस्तो एउटा चाहिँ स्थान हो जहाँ आइसके पछाडि आफूले सधैँभरि म स्वच्छ भएर काम गर्छु भनेर जतिसुकै प्रयास गर्दाखेरि पनि कहीँ न कतै कहीँ न कहीँ केही न केही हुनसक्छ, किनभने मान्छे हो, कहीँ न कहीँ केही न केही हुनसक्छ। राजनीतिमा नैतिकताको आधारमा पनि कति कुराहरूको जिम्मेवारी लिनुपर्ने हुनसक्छ। त्यो त हामीले हिजै भनेको, जो आफू सहकारीमा संलग्न छैन, जसको केही त्यहाँ ऋण लिएको छैन, सहकारीको सदस्य होइन, त्यो नभएको पात्रलाई पनि राजनीतिमा जसरी यहाँ मसँग प्रमाण छ प्रमाण छ भन्ने संसदमा आएर जबरजस्त ढङ्गबाट त्यो कुरालाई स्थापित गर्नको लागि केही मान्यज्यूहरूले प्रयत्न गर्नुभयो। सधैँभरि सुक्खा त हुँदैन नि, बर्खा आउँछ, त्यो बाढीले सबैलाई बगाउँछ भन्ने कुराको हेक्का त हुनुपर्ने हो। हामीले त्यति बेलै भनेका थियौँ, ठुलो पार्टीले यस्तो गलत नजिर स्थापना नगरोस्, यो सबैलाई आइपर्ने कुरा हो। केही अनुसन्धान हुनुपर्छ भनेदेखि एउटा छुट्टै निकायले अनुसन्धान गरेर स्वच्छ अनुसन्धान गर्ने वातावरण होस् भन्दा उहाँहरूले राजनीतिक हिसाबले राजनीतिक रङ दिनको लागि जुन किसिमको छानबिन समितिका कुराहरू भए, त्यसपछि राज्य नै एक हिसाबले लागेर अहिले यति नमजाले चाहिँ राजनीति मुछेर एउटा रवि लामिछाने भन्ने पात्रलाई यो हदसम्म गरिएको छ। यो त सबैले तिर्नपर्छ नि, यसको हिसाब त सबैले तिर्नुपर्छ नि। उन्मुक्ति पाइन्छ र राजनीतिमा उन्मुक्ति कहिले पनि हुँदैन, कसैलाई पनि पाउँदैन। जब गलतलाई, सही कुरालाई चाहिँ गलत हो भनेर पुष्ट्याइ गर्ने एउटा तागत सत्ताले राख्छ भनेदेखि त्यो सत्ता पनि सधैँभरि टिक्दैन, किनभने सत्ता कसैको पनि पेवाको विषय होइन। सबैलाई त्यो दिन घुमेर आउँछ, सबैको त्यो दिन आउँछ। त्यसकारणले जसले गल्ती गरेको छ, अहिले त यो प्रकरणमा हामीले आरोप मात्र लगाएका छैनौँ। तपाईँ आफै भन्नुहोस्, तपाईँले चिने जानेका कति मान्छेहरू पनि यस्तो खालको विषयमा पर्नु भएको होला, कहीँ जानुपर्नेछ, जसको काम छ ऊ मान्छेलाई चाहिँ रोकिदिने, अनि जो मान्छे जानै हुँदैन ती मान्छेलाई चाहिँ करोडौँ करोड रुपियाँ होइन, अब समूह बनाएर लाखौँ लाख, अहिले त 50 लाखसम्म पुगेको छ भन्ने जानकारी आएको छ, त्यस्तो पैसा लिएर पठाउने, यो त मान्छे बेचेको होइन र? मान्छे देख्नै हुँदैन बेच्ने काम गर्नुपर्छ र? यो त मान्छे देख्न हुन्न बेच्ने जस्तो काम भइहाल्यो नि।
इनफ
यो त मानव तस्करी होइन। हिजो भुटानी शरणार्थी काण्ड बन्द भएको होइन? हिजो भुटानी शरणार्थी कहाँ गयो अहिले? भुटानी शरणार्थीको को हो दोषीहरू हामीले थाहा पाउनु पर्दैन? त्यो सबै सामसुममा भयो। अब अहिले यो विषय आएछ भने चाहिँ मान्छे देख्नै हुँदैन बेचिदिनु पर्ने, अनि यो विषय नेपाली जनताले थाहा पाउनु पर्दैन? त्यही हो, हाम्रो कुरा स्पष्ट छ, उहाँहरूले स्वच्छ अनुसन्धान हुने वातावरण सिर्जना गर्नुपर्छ। त्यसको लागि उहाँ पदमा बसिरहँदाखेरि अपारदर्शी हुन्छ, केही प्रभावहरू पर्न सक्छ, उहाँले पदबाट राजीनामा दिनुपर्छ।
भनेको मान्यज्यू, हिजो तपाईँको पार्टी सभापतिमाथि जसरी प्रश्न उठाउँदै गर्दा महिनौसम्म संसद अवरुद्ध भयो, कङ्ग्रेसले महिनौ संसद अवरुद्ध गर्यो, विभिन्न खालका प्रश्न उठाइयो जसका लागि तपाईँको पार्टी सभापति जवाब दिन तयार हुनुभयो, सबै कुरा भयो। यद्यपि संसदीय छानबिन समिति नबन्दासम्म त्यो छोडिने अवस्था आएन। अब ठ्याक्कै के हुन्छ भोलिका लागि? आजको बैठक तपाईँहरूले एक दिन भए पनि अवरुद्ध राख्नु भएको छ, यो आवाज सशक्त उठाउनु भएको छ, भोलि के हुन्छ? यो पनि महिनौ अवरुद्ध रहन्छ कि तपाईँहरूको बटम लाइन चाहिँ स्पष्ट के हो, के हुन्छ?
यो देशमा भ्रष्टाचारले यति धेरै थिलथुलो बनाइसकेको छ हाम्रो देशको संरचनाहरूलाई कि अब यसलाई रोक्ने हो भनेदेखि बोल्ड निर्णय नगरिकन हुँदैन। हिजो रवि लामिछानेसँग सम्बन्धित मुद्दा कुनै राज्यको भ्रष्टाचार गरेको विषय होइन, कसैको पैसा खाएको विषय होइन। हिजो उहाँलाई आरोप लगाएको व्यापार व्यवसाय गर्दा आफ्नो पार्टनरले कहाँबाट पैसा लिएर आयो भन्ने कुरा थाहा छैन, कम्पनीमा आएको भरमा उहाँले चेक काटेको भरमा जुन किसिमको आरोप लगाउने प्रत्यारोप लगाउने र यही मान्छेले खाएको उसको दोष एउटा अर्को व्यक्तिलाई थुपार्ने काम भयो। आज त्यो विषयको कुरा गरेको होइन। एउटा मन्त्रालय सम्हालिरहेको एउटा बहालवाला मन्त्रीको सचिवालयबाट प्रत्यक्ष संरक्षण भएको छ। अर्को जो पात्रको जो कर्मचारीको विषयमा प्रश्न उठेको छ, उहाँलाई प्रश्न उठ्ने बित्तिकै गृह मन्त्रालयमा बोलाएर त्यो सीसीटीभी क्यामेराको रेकर्ड छ भन्ने कुरा छ हामीसँग, हामीलाई पनि आएको छ, त्यो प्रमाण पनि आएको छ।
उहाँको कार्यकक्षमा जबकि एउटा मन्त्रीलाई भेट्न हत्तपत्त पाइँदैन, तर विवादित कर्मचारी उहाँको कार्यकक्षमा गएर त्यस पछाडिबाट सरुवा भएको भन्ने कुराहरू आएको छ। अनि ती विषयमा अब हाम्रो मन्त्री बारवाला मन्त्रीलाई हामीले पत्याइरहनु पर्ने, उहाँमाथि भरोसा गरिराख्ने अवस्था आउँछ त, सिर्जना हुन्छ त? त्यसै कारणले गर्दाखेरि उहाँले यो अनुसन्धान उहाँले गरेछ अथवा गरेको छैन थाहा छैन हामीलाई, त्यो अनुसन्धानले भोलि बताउला
उहाँको पार्टीले त क्लिन चिट दिइदियो नि त। काङ्ग्रेसले भन्यो निष्कर्ष उहाँको कुनै संलग्नता छैन। एमालेकै अहिले सचेतकले भनेर जानुभयो कसैमाथि प्रश्न उठ्दै जाने हो भने भोलि संसद खाली हुन्छ, प्रत्येक दिन दिँदै जाने हो।
हो। त्यो कुरा पहिल्यै हामीले भनेका थियौँ, त्यो कुरा हामीले पहिल्यै भनेका थियौँ। तर गलत नजिर स्थापना गर्ने कार्यमा अहिलेका दलहरू हिजोको दिनमा यो सोचबोझ, यो चेत हिजोको दिनमा उहाँहरूको कहाँ गएको थियो?
तपाईँहरूले पनि उठाउनु भएको थियो
हामी त एकदमै स्वच्छ तरिकाले प्रतिस्पर्धा गरौँ, हाम्रा कुराहरू राखौँ, विचारले प्रतिस्पर्धा गरेर राजनीति गरौँ भनेर हामीले त हिजोको दिनमा यही कुरा गरेको हो नि। तर होइन, उहाँहरूले हिजोको दिनमा आज जे सुझबुझका कुराहरू गर्दै हुनुहुन्छ, जे संवादको कुरा गर्दै हुनुहुन्छ, नजिर उहाँहरूले बसाउनु भएको छ, त्यो नजिर त अब मान्न पर्यो। जे भएको थियो अब त्यस्तै कुराहरू हुन्छ।
संवैधानिक आयोगले गरेको चाहिँ जुन अहिले गरिरहेछ नि, अख्तियारले अनुसन्धान गरिरहेछ, यसमा चाहिँ रास्वपाले विश्वास नराख्ने हो।
त्यस्तो होइन, हिजो पनि हामीले भनेको यही हो नि, रवि लामिछानेमाथि अनुसन्धान गर्नलाई कम्पिटेन्ट निकायहरू छ, अरू सक्षम निकायहरू छ, त्यो आफ्नै मातहतमा भएको, आफ्नै राज्यभित्र भएको तिमीहरूले संरचनालाई विश्वास नगर्ने भन्दाखेरि हिजो होइन आफ्नै आँखाले हेर्नुपर्छ भनेर संसदीय छानबिन समिति बनाएको होइन। हिजो त्यति बेला यो प्रश्न हामीले गर्दाखेरि उहाँहरूले त के जवाफ दिनुभएको थियो, त्यो हामी सबैजनाको अगाडि ताजै छ नि। त्यस कारणले गर्दा यो राजनीतिक प्रतिशोधको बिउ जे रोप्नु भएको छ, यो प्रतिशोध लिने अथवा चाहिँ यो खालको यो एकदम फोहोरी वातावरण सिर्जना गर्ने कार्यमा जो उहाँहरूले भूमिका खेल्नुभयो, यो यसको अन्त्य गर्नको लागि पनि थाहा पाउनुपर्छ। मैले अघि पनि भने, बर्खा सधैँभरि बर्खा पनि आउँदैन, सधैँभरि सुक्खा पनि हुँदैन, मौसम बदलिरहन्छ, समय परिवर्तनशील छ, आफू ठिक ठाउँमा बस्नु पर्यो। जब गलत कुरालाई यही हो भनेर प्रमाणित गर्नको लागि कसैको नेपालमा चाहिँ युवा पुस्ताहरू आउने, नेपालमा चाहिँ केही आशा जगाउने अथवा केही गरिरहने एउटा नेतृत्व आउन लाग्यो, कसैको भाग खोज्न लाग्यो भनेदेखि यसरी रोक्नुपर्छ भनेर गलत खालको नजर स्थापना गर्ने कार्यमा उहाँहरू हिजो जो लाग्नुभयो, यो त अब सबैले यो नियति त भोग्नुपर्छ। हेर्नुहोस्,
भनेको राजीनामा दिँदा नदिँदासम्म अब तपाईँहरूको स्पष्ट बटम लाइन भनेको राजीनामा दिनुपर्छ, न्यायिक छानबिन समिति हुनुपर्छ।
हो, उहाँले राजीनामा दिनुपर्छ। यो प्रतिशोधको मात्रै विषय होइन, साँच्चीकै पनि ठुलो गिरोह यसमा संलग्न छ। लाखौँ लाख, दिनमै लाखौँ लाख त्यहाँ चाहिँ दुरुपयोग गरेर त्यहाँ पैसा खाएर चलाउने मानिसहरूको ठुलो एउटा सञ्जाल छ, गिरोह छ। त्यो कुरा के हो भन्ने कुरा आम नेपाली जनताले थाहा पाउनुपर्छ। अहिले सत्तापक्षकै मान्यज्यूहरूले हामीलाई पनि आएर खुसी खुसी भन्नुहुन्छ कि त्यो त हिजोदेखि पहिल्यै हामी अब जनप्रतिनिधि भएर त यस्तो भन्न नहुने हो, पहिल्यैदेखि चलिआएको विषय भन्नुहुन्छ, तपाईँहरूलाई नै भन्नुभयो होला होइन?
चलिआएको हो, अध्यागमनमा त हुन्छ यस्तो।
चलिआएको थियो भने त के हेरेर बस्नुभयो उहाँहरू भनेपछि भ्रष्टाचारको संरक्षण गर्ने उहाँहरू। अनि अहिले सामाजिक सञ्जाल, समाचार पत्र सबैले छताछुल्लो भएर आइसक्यो, प्रमाणलाई हामीले अनदेखा गरिदिनु पर्ने यो कुरा हुन सक्दैन, उहाँले राजीनामा दिनुपर्छ, त्यति नै हो।
होइन, अघि भर्खर मनिष झाले चाहिँ फेरि प्रधानमन्त्री आएर संसदमा आएर चाहिँ निष्पक्ष छानबिन हुन्छ भनेर हामीलाई आश्वस्त पार्नुभयो नि, हामी संसद चल्नु दिन्छु भनेर नि कुरा गर्नुभयो।
त्यो हेरौँ अब कस्तो प्रकारको जवाफ आउँछ, चित्त बुझ्नु पर्यो। हाम्रो चित्त बुझ्ने भन्दा पनि आम नेपाली जनताले त्यो विषयलाई कसरी लिनु भएको छ भन्ने कुरा हो। प्रधानमन्त्रीले आएर जवाफ चाहिँ दिनुपर्छ, उहाँले पनि आएर जवाफ चाहिँ दिनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद म्याम।
Thank you. हस्, thank you.
55 सालको रातो पासपोर्टका काण्डहरू, रातो पासपोर्ट बिक्री भएका काण्डहरू, त्यो यता भुटानी शरणार्थीका काण्डहरू र त्यो यता अहिलेको यो भिजिट भिजामा जुन किसिमको हजारौँ हजार लाखौँ मान्छेलाई जसरी जुन किसिमको लुटपाट गरियो, यसले अन्तर्राष्ट्रिय रूपमा अझै थप बेसमारी सम्पूर्ण देशले बेइज्जती खप्न परेको छ। हिजो मात्रै अमेरिकन एम्बेसडर ती कर्मचारीको भिजा रद्द भएको छ। यी समाचारहरू आइरहन देश लजाएको छ, आम नागरिकलाई लज्जाबोध भएको छ। यस्तो यति जटिल विषयमा सरकारले जुन किसिमको दम्ब देखाइराखेको छ तस्करहरू जोगाउनको लागि, यो बिल्कुल गलत छ। सत्तापक्षको अहिलेको रवैया, अहिलेको यो रवैया भनेको तस्करहरू जोगाउनको लागि गरिएको खेल हो।
सरकारले पेलेरै लगेको छ, छानबिन समिति पनि बनाउनु पर्दैन, राजीनामा पनि दिनु पर्दैन भन्ने छ। तपाईँहरूको भूमिका के रहन्छ अब?
उहाँहरूको त सङ्ख्या, त्यो सङ्ख्याको दम्ब त देखिहालेको छ नि। त्यो सङ्ख्याको दम्ब, ती सङ्ख्या, ती दुई तिहाईका सवालका ती सङ्ख्याहरू आम नागरिकका आवाजहरू, आम नागरिकका पक्षका, आम नागरिकका लागि काम गर्नलाई त छैन क्यारे त सरकार गठन यता यस्तै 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 सेटिङमा लाग्ने, यस्तै यस्तै मिलिमतोमा लाग्ने भुटानी शरणार्थी काण्डको छानबिनका कुराहरू त्यसरी अगाडि बढेका फाइलहरू रोक्ने यी काममा त लागेको छ। यी दम्ब देखाएको छ, यी आम नागरिकले देखिराखेका छन्। यो दम्ब स्वीकार्य छैन।
हिजोका दिनमा तपाईँकै सभापति हुनुहुन्थ्यो गृहमन्त्री रवि लामिछाने, उहाँलाई नैतिकताको पाठ सिकाएर राजीनामा मागेर बनेका गृहमन्त्रीको नैतिकताको पाठ यहाँहरूले याद गर्नु भएको छ कि भुलिसक्नुभयो?
पाठ उहाँलाई हामीले हिजो मान्य शिशिरले राम्रोसँग पोहोर बोलेको चिज सुनाइदिनु भएको छ, उहाँले जे बोले त्यही सुनाइदिनु भएको छ। र अर्को विषय के छ भने अहिले यो मुद्दा रवि लामिछानेसँग जस्तै होइन हो त, उहाँ पदमा नभएको बेलाको र कुनै एउटा कम्पनीमा काम गरेको विषयको त्यसलाई अतिरञ्जित गराएर सहकारीमा रकम ल्याउन संलग्नता भनेर भनियो, जुन चिज समितिले मानेन। समितिले नै 454 नम्बर पेजमा लेखेको छ प्रश्न, रवि लामिछानेको संलग्नता छैन ऋण ल्याउनमा भनेर। तर अभियोजन कसरी गरियो, राजनीतिक प्रतिशोध कसरी साँचियो, त्यो कहिले थियो?
यो हटाइदिनु, हटाइदिनु।
त्यो उहाँ कुनै पनि पदमा नभएको बेलाको मुद्दालाई समेत त्यसरी बनाइयो। यो त अहिले त उहाँ गृहमन्त्री बहाल रहेको बेलाको मुद्दा हो। एक नम्बर, सबभन्दा पहिला एक पदको दुरुपयोग भएको विषय हो यो। अर्को चिज, त्यहाँ त्यत्रो ऱ्याकेट चलिरहँदा अहिले के भनिएको छ, कर्मचारीले गरेको दोष हामीले लिने, कर्मचारीले गरेको दोष हामीले लिने भनिएको छ। कति मजा छ यो, यसलाई बुझ्नुपर्ने कुरा छ। त्यहाँ ऱ्याकेट एक दिन चलेको हो होइन, त्यहाँ एक हप्ता चलेको हो होइन, 6 महिना अगाडिदेखिको चलेको त्यो ऱ्याकेट गृह मन्त्रालयलाई थाहा थिएन। त्यही थाहा भएर होइन अख्तियारले छापा हान्ने सुइँको पाउने बित्तिकै कर्मचारी सरुवा गराएर लिएर आइएको। कता 6 महिना अगाडि अख्तियारले गृहलाई पत्र समेत लेखिसकेको छ, यहाँ यो चलेको छ। सचेत गराउँदा गराउँदै अख्तियारले सचेत गराउँदा गराउँदै लुट धन्दा, लुट धन्दा।
थाहा नपाए जस्तो गरे त्यसो भए।
हस्।
हस् ल।
हस्, धन्यवाद मान्य।